हुस्सु लागेर त आमामा, त्यहीँ नि नदेख्ने भएको। हेर्नुहोस्, हाम्रोतिर त यस्तरी हुस्सु लाग्छ हो साथीहरू, केही देखेको छैन है, केही देखिन्न। यहीँको त्यहीँ नि हो, बाबुहरू पनि धमिलो देखेको, यस्तो हुन्छ नि त हाम्रोतिर। ल यसलाई चाहिँ अब मैले भुकुले भुकुले बनाइदिएँ यसलाई चाहिँ। हुस्सुले त केही देखेन त यता त। ऊ पर पर झन् केही देखेन। समय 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 जा, कोकोलाई समय समय गर। केटा चाहिँ बिहान बिहान उठेर यहाँ हिँड्दैछ। जाऊ समय समय कुखुरा समाउ समाउ, भेटी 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 कोकोलाई समय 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 जाऊ छिटो छिटो हेर्छ अझ। समय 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 के ठुङ्दिन्छ नि भालेले। तिमीले समाउ। यस्तो हो क्या हामीतिर त केही देखिन्न। ऊ पर गयो भने त मान्छे हराउँछ हुस्सुमा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना, अनि अहिले चाहिँ म छु पथलैयामा। यो जाडो महिनामा चाहिँ तरकारीहरू फ्रिजमा राख्नै पर्दैन कि, यसरी बाहिर राखिदियो भने शीतले यस्तो मजाको आलै भएर बस्छ। हेर्नुहोस्, हाम्रोतिर त यस्तै हुन्छ नि साथीहरू, तराईको जाडो हुस्सु डुम्म लाग्ने। छु जाडो भयो, बाहिर चाहिँ हुस्सु लाएर डुम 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 परेछ साथीहरू, बाहिर हुस्सु लागेछ, तुसारो झरेछ, यहीँबाट त्यहीँसम्म नदेख्ने अवस्था आएको छ। त्यही भएर हामी चाहिँ यहीँ मजाले, बाबु नि आएको टुङ टुङ कार्टुन हेर्दैछ, अनि हामी चाहिँ यहीँ बेडमा छौँ। बाहिर बसेर नि के गर्ने साथीहरू, शीत झरेछ, तुसारो झरेछ, जाडो छ। बिहानभरि हुस्सु लाएर बल्ल अहिले चाहिँ यतिको दिन खुलेछ, बल्ल घाम लागेछ हो साथीहरू। म चाहिँ बिहान चिया र रोटी दुईटा सेलरोटी खाइदिएको थिएँ, त्यही भएर भोकै लागेको थिएन क्या। अनि बल्ल अहिले चाहिँ अब खानु लागेको भात। मेरो छोरा पनि सुतेको थियो, भर्खर उठ्यो है, त्यसले नि खान्छ कि के गर्छ, खान त त्यसले बिहानै खाएर सुतेको, त्यहाँदेखि मैले खाँदाखेरि खुवाइदिन्छु भनेर म चाहिँ भात खानु लागेको साथीहरू। बिहानभरि हुस्सु लाएर, आमामामा हुस्सु लाएर यस्तै हो कि यता त गर्मीमा बेसरी गर्मी, जाडोमा हुस्सु लाएर टुम टुम भएर त्यो हिँड्दै हिँड्दै जाँदा यहाँबाट ऊ परको मान्छे त्यो कुहिरोमै हराउँछ क्या, हुस्सुमै बिलाउँछ, त्यस्तो पो हुन्छ त यतातिर त। अनि तुसारो झर्ने, त्यो सिप परे जस्तो क्या, तुसारो झर्ने, टोपी लाएन भने त छपक्कै हुन्छ त टाउको दुख्ने के हुने हुन्छ। अनि फेरि जति चिसो भए नि खान पर्ने, मलाई के साह्रो नराम्रो बानी लाग्यो हौ साथीहरू, जति चिसो भयो नि चिसो त खानै पर्ने। अब घामै देख्दैन होला भनेको धन्न घाम चाहिँ लाग्यो, लाग्यो नि के भन्ने, अलिअलि दिन खुल्यो। सो म चाहिँ भात खान जानु लाग्यो। न्याम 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 न्याम। बस म त्यहीँ आउँछु। न्याम न्याम गर्छौ बाबुले नि?
फेरि छलाङ मार्ने भन्ने विषयमा एउटा आइडिया लगाउनु पर्यो। लु त लु, आइडिया लगाउनु थालिहाल्छ नाति।
यो त फालिसक्यो, यो त फालेछ यसले।
रस चुस्छ क्या यसले, रस चुस्छ अनि च्याप्टा फाल्छ क्या।
ए ऊ पनि गुलियो भयो।
गुलियो भयो भने खान्छ, अमिलो भयो भने खान्छ सुन्तला त यसले।
ए भन्छ त
मुख बिगार्दै खान्छ अमिलो भयो भने, गुलियो भयो भने त झन् खाने भइहाल्यो।
हो।
मन पराउँछ क्या सुन्तला। र त्यहाँ अघि कार्टुनमा त्यहाँ बाँदरले सुन्तला खाएको कम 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 गर्छ र अनि ल्याएर दिएको क्या।
ए हो, खाऊ खाऊ।
बाँदरले खाएको देखेर त कम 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 रे।
यो
एउटा मच्छर टुइँ टुइँ गरी हिँड्छ मानुस। आइज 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 आइज, यहाँ तेल लाउँदैछ, आइज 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 आइज, छिटो छिटो आइज, हाम्रो बाबुले यहाँ तेल लाउँदैछ, छिटो आइज।
आज त उ गऱ्यो हो, धुलो लगायो होला। चुप आएर बसिरहेको छ उहाँ, मारिदिएको। यहाँ देख्नुको के हो? फन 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 घुमेको छ डोलो। त्यो चासिदिएको हो कि नेट गएको?
नेट गएको होला, नेट गयो भने घुम्छ।
फन फन घुमेर।
ओहो ल, सुत्नु सुत्नु, एकैछिन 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 बाबु।
ल तराईमा चाहिँ जाडो बढेछ, यहाँ बाजे र नाति चाहिँ सुतेछ।
दे.
छोड्दैन, आएको छैन भने लट्ठीले
उता बाल भन्छ क्या।
अब चाहिँ यहाँ आगो बालेर
सिन्काले कोट्याएर आएर, सिन्काले कोट्याएर आएको ल।
नाति बजै बाजे मिलेर यहाँ आगो फुकेर हामी चाहिँ यहाँ सेकुवा सुँगुरको मासु पोलेर खाने।
हेरिरहेको बाठो।
पाम्म गर्ने अनि बाबाले बाजेले बाल्छ है।
कस्तो पिड्का दिएको पुल्टुको बलिला अर्को चारपट्टि त्यसमा दिनु
अर्को अलि होचो चाहिँ
यहाँ चाहिँ आगो फुक्न जाँदै हुनुहुन्छ। हामी चाहिँ
होचो उहाँ
यस्तो यस्तो गर्छ, खुट्टाले भ्याउँदैन।
बुङ्गुरको मासु खाने रे।
रहेछ होचो पिर्का त उहाँ।
ऊ यहाँ छ त्यसमा बाजेको
ए म बोलेको यसले बोलेको।
हो, त्यस्तो गर्छ है बाबुले,
आमाको साथी भनेर देखाइदिएको के यसलाई।
गर्छ है बाबुले।
ए कुकुरलाई
यसले खालि अगाडि यस्तो यस्तो गरेर त हेर्नु, यो भए त हुँदैन नि त। काठ पनि फुटेर आएको भए हगिदिन्थ्यो। फेरि उ गरेर केही सिप्लाने मेरो पाला छोडिदियो, आफै आएर यता कटाभित्र गएर सुत्यो। अनि यो पनि कुचुक्क सुतिहाल्यो।
हेरिरहेको
मैले कुलुङ्ग सुताइदिएँ बाबुलाई, बुब्बु नखाइकन सुतेको है, नुनु भनेको है। आमै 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 आमै,
दुध पनि नखाइकन चाक दुख्छ, चाक थता थता।
ऊ त्यो आगो कहिले बल्ला र भनेर त्यहाँ हेरिरहेको छ।
बलियो भइसकेको छ थेचाँदा थेचाँदा।
नदिनु त, नदिने त्यसलाई त। यो ऊ हात दिनुहोस्, ऊ हातनिर दिनु।
चाक दुख्छ।
त्यो नचलाउनु, त्यो हुन्न हुन्न, त्यसले घोच्छ, त्यो चोइटाले त्यो हात बिच्छ, हुन्न, त्यो चोइटाले ए गर्छ त्यहाँ।
ए हात आथा हुन्छ, आथा हुन्छ।
नखेलाउ के, आगो खेलाउने होइन, यसले चाहिँ आगो खेलाउने होइन। अहिले आथा हुन्छ न। त्यहाँ हेर बाजेले काटी काटी गर्नुभएको हेर, मासु चिठी काटी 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 गर्ने, अब पोलेर खाने त्यसलाई गर्ने। त्यो चिम्टाले समाउनु लाग्यो हो, बरु त्यही समय यहाँ आगोमा खेल्नुभन्दा त।
ए कम बाठो छ त यो,
बाजेले के भन्नुभएको छ? बाठो भयो रे बाबु, बाठो भयो रे।
बाठो छ यो बाठो।
आगो चलाउने भन्दा त त्यही मासु चला। यहाँ चाहिँ बुवाले सेकुवा बनाउनको लागि मासु सेला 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 पार्दै हुनुहुन्छ। यहाँ कोइला चाहिँ खेर जानै लागिसक्यो। कोइले चाहिँ यहाँ डिस्टर्ब गर्न लागेछ बाजेलाई, चिम्टाले मासु घोच्दैछ, बाजेलाई डिस्टर्ब गर्दैछ यसले।
त्यो तार ल्याउने त होला नि, त्यो ठुलो लामो।
त्यो जाली जस्तो।
यसमा अट्ने त्यो अस्ति नैको चारपाटे ठुलो, त्यो त यहाँ ठुलो हुन्छ होला नि त। के के हो, आगै पुग्दैन होला साइड साइडमा। ठिक्कको सानो जाली छ है छैन?
त्यो सानो छ जाली।
सानो छ भने सानै गर्ने होला, बरु बिस्तारै बिस्तारै पोल्ने।
त्यसले त्यहाँ मासु पकड्नै सकेको छैन क्या।
अस्ति नै राखेको त्यो जाली खोइ।
नुन हाल्ने नहाल्ने त नुनले अलिक यता चाहिँ अलि यता हाले हुन्छ होइन, अलि
हाल्ने हो बुवा, म नुन ल्याउँछु।
सबै डिपमा राखेको मासु हुन्छ होला।
यतासम्म
यता यता हाल्ने सफा भयो।
मतलब यता चाहिँ धेरै यता हाले हुन्छ, उता चाहिँ नहाले हुन्छ भनेको।
यिनीहरू हुँदैन, कालो लाग्दैन।
हामी त अब मासु पोल्दैछौँ।
पोल्नु लाग्यो। अब मास्टर सेफ विदेश पलायन भयो।
अनि त्यही भएर स्टिममै पोल्दैछौँ।
हामी यहाँ रोयल पोइलको मान्छेहरू सिकाउरेहरूले यहाँ गर्नु लाग्छ मास्टर सेफले अब।
पोल्दैछौँ, अब जस्तो हुन्छ त्यस्तै होइन।
I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out.
एउटा धुप बाल्नु पर्छ होला, मजाले खायो मजाले खुट्टैभरि।
Maybe someday you'll have it your way. Maybe someday it'll all work out.
मैले एउटा खाने होला।
Until then, nope, a nope, a nope, a nope, definitely nope, a nope, nope, a nope. Probably never, ever, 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 ever gonna happen. Oh no.
अब खुर्सानी टिप्नु पर्यो अँधेरोमा। सुँगुरको मासुसँग नुन खुर्सानी चोपेर सराप सराप। हजुर अँ ए अँ त नि, अब भोलि बालेर आजको लागि माफ पाऊँ भन्ने मामा। मामाले चाहिँ बेलुका बेलुका बत्ती बाल्नुपर्ने, मासु चाखियो भन्दै जानुभयो, बिर्सिनु भएछ कि। ल अब कतिको पिरो छ है, यो चाहिँ खासै पिरो छैन रे भन्नुहुन्छ, त्यही भएर मैले अलि धेरै टिपेर पिन्न लाग्छु। यति त पुग्ला। डल्ले खुर्सानी टिप्नु पऱ्यो भनेको त, यो डल्ले खुर्सानी त मसिनो छ क्या बल्ल। अस्ति नै मैले भिडियो हाल्थेँ है, त्यो लट रातो रातो थियो नि, त्यो सकेर फेरि अर्को दोस्रो लट चाहिँ बल्ल पलाउँदै रहेछ, फल्दै रहेछ। सो मैले चाहिँ डल्ले खुर्सानी दुईवटा स्याम्पललाई मात्रै टिपेँ, अर्को चाहिँ यही कालो खुर्सानी, कालो हो तर पाकेर रातो भएछ।